कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, ध्यानपूर्वक सुन। फेरि कुनै दिन शिवजीलाई वन विहार गर्ने इच्छा भएर कसैलाई पनि थाहा नदिई श्लेष्मान्तक वनमा मृग स्वरूप भई अनेक मृग मृगिनीहरूलाई साथ परम आनन्दले रहन लाग्नुभयो। यता पार्वतीले श्री महादेवलाई अनेक स्थानमा खोजिन् तर कहीँ भेटाउन नसके। महादेवले अघि पनि मलाई यसै गरी दुःख दिनुभयो, अब फेरि कहाँ जानुभयो होला भनी ध्यान दृष्टिले विचार गर्दा श्लेष्मान्तक वनमा मृग रूप धरेर विहार गरिरहेको थाहा पाइन्। आफू पनि बागमती नदीको किनारमा गएर अनेक कष्ट खपी तपस्या गर्न लागिन्। कैलाशमा शिव पार्वती दुवैलाई नदेखी ब्रह्मादि देवताले स्थान स्थानमा खोजी गरे, तर कहीँ पनि पत्ता पाउन सकेनन्। हार मानी आफ्ना आफ्ना आश्रममा जान लाग्दा बागमती नदीको किनारमा पार्वतीलाई तपस्या गरिरहेको देखेर सबै देवताहरूले प्रणाम गरी सोधे, हे जगात्मा, कैलाशमा हजुर र महादेव नरहँदा संसारै शून्य जस्तो भयो र हामीहरू असहाय अनाथ जस्तो भयौँ। अब हामी माथि दया गरेर महादेव कहाँ हुनुहुन्छ आज्ञा होस्। फेरि हजुर यस्तो अब स्थानमा आएर एक्लै किन बसिरहनु भएको हो? यी सबै कुरा हामीलाई आज्ञा होस्। यति देवताहरूको प्रार्थना सुनि पार्वती भन्नुहुन्छ, हे देवता हो, महादेव यतै आउनुभएको हुनाले म उनैको आराधना गरेर यहाँ बसेकी हुँ। श्लेष्मान्तक वनको नैऋत्य कोणमा एउटा जङ्गल र सरोवर छ। महादेव त्यही मृग स्वरूपमा भएर वन विहार गर्दै हुनुहुन्छ। कस्तो मृग भने सुवर्णको जस्तो वर्ण भएको, तीन नेत्र र एक सिंह भएको मृगहरूको समूहमा सबैभन्दा ठुलो मृग स्वरूपको धारणा गरेर बस्नुभएको छ। अब तिमीहरू त्यहीँ गएर खोज अनि महादेवको दर्शन पाउनेछौ। पार्वतीको वचन अनुसार देवताहरूले त्यहीँ गई खोजी गरे, तर पाउन सकेनन्। ब्रह्मा, विष्णु, इन्द्र तिनै देवताले अनेक स्तुति गर्दै खोज्न लागे। उसै बेला अकस्मात लाखौँ मृगका एउटा समूह देखे। त्यही फौजको माझमा अत्यन्त राम्रो तिनै नेत्र, एक सिंह, सुवर्ण झैँ वर्ण भएको सबैभन्दा ठुलो मृगलाई परैबाट देखे। त्यसै मृगलाई आफूतिर आउन लागेको यी तिनै देवतालाई देखेर अलिक नगिज गई बिन्ती गरे, हे भगवान, कैलाश शून्य भएको धेरै दिन भयो। हे दयासागर, हामी त्रिदेव ब्रह्मा, विष्णु, इन्द्रादि दया गरी दर्शन दिनुहोस्। अनि अनेक स्तुति गर्दै मृग स्वरूप शिवका नगिज गए। आफूतिर आउन लागेका देवताहरूलाई देखेर रुद्र मृग उफ्री उफ्री भाग्न लागे। रुद्र मृगको त्यस्तो चाला देखेर भगवान भन्नुहुन्छ, हे देवेन्द्र, हामीहरूको प्रार्थनाले महादेव चैतन्य हुने भएनन्। अब हामी तिनै व्यक्तिलाई तीन तर्फबाट घेरा दिएर समातौँ। विष्णुको यस्तो वचन सुनेर हुन्छ भनी तिनै देवताले तिनतिर उभि घेरा दिएर रुद्र मृगका सिंहको जरामा विष्णुले माझमा, ब्रह्माले टुप्पामा, इन्द्रले बलपूर्वक समाते। त्रिदेवले समाउन साथ रुद्र मृग अन्तर्ध्यान भए। सिंह मात्र त्रिदेवका हातमा रहे। त्रिदेवले बेसरी समातेका हुनाले ती सिंहको तीन टुक्रा भई तीन देवताको हातमा एक एक टुक्रा भयो। र यस्तो भएको देखेर यो हामीले ठुलो अपराध गऱ्यौँ, साह्रै अनर्थ भयो, अब के गर्ने भन्दै तिनै देवताले हे शम्भो, हाम्रो यो अपराध क्षमा गरी बक्सनुहोस् भनी स्तुति गर्न लागे। ब्रह्मा, विष्णु र इन्द्रले त्यसरी स्तुति गरेको देखेर दयाका सागर महादेव प्रसन्न भए ज्योतिर्स्वरूपले दर्शन दिनुभयो र अनि देवताहरू खुसी भए दण्डवत प्रणाम गर्दा भए। अनि महादेव आज्ञा गर्नुहुन्छ, हे देवता हो, तिमीहरूको स्तुतिले म प्रसन्न भएँ, वर माग। महादेवको यस्तो आज्ञा सुनेर ब्रह्मा, विष्णु, इन्द्र बिन्ती गर्दछन्, हे प्रभु, हजुरको ध्यान कहिल्यै पनि नबिर्स्यौँ, सदा हाम्रो हृदयमा रहिबक्सियोस्। अरू हामीलाई केही पनि वर चाहिन्न, केवल हजुरको चरणको भक्ति चाहन्छौँ। देवताहरूको यस्तो वचन सुनि महादेवले तथास्तु भन्नुभयो। फेरि तिनै देवताले भने, हे ईश्वर, हजुरको सिंह तीन टुक्रा पारेको हामीहरूको यो अपराध क्षमा गरी यी सिंहका तीन टुक्रा के गर्ने हो, आज्ञा होस्। अनि शिवजीले आज्ञा गर्नुभयो, हे देवता हो, मेरो सिंह तीन टुक्रा पारेको तिमीहरूलाई कुनै अपराध लाग्दैन, शङ्का मान्नु पर्दैन। बरु इन्द्रको हातको इन्द्रलोकमा, ब्रह्माको हातको मर्त्यमण्डलको मण्डल नेपालको गोकर्ण भन्ने स्थानमा र विष्णुको हातको पातलमा लगेर स्थापना गर्नु। यति शिवजीको आज्ञा सुनि ब्रह्मा, विष्णु र इन्द्र तिनै देवताले दण्डवत प्रणाम गरी बिदा भएर उपरोक्त तिनै स्थानमा लगी सिंह स्थापना गरी आफ्ना आश्रममा गए। अनि महादेव सरासर गएर तपस्या गरिरहेकी पार्वतीलाई काखमा लिई त्यहाँबाट अन्तर्ध्यान भएर कैलाश पर्वतमा पुगी नन्दी भृङ्गी चतुष्टय योगिनी भूत प्रेत पिशाच प्रमथगण सहित परम आनन्द साथ रहनुभयो। हे मुनि, त्यसपछि नैऋत्य कोणबाट लङ्कापुरीबाट 10 शिर रावण नित्य गोकर्णमा आएर श्री महादेवको चरणमा दण्डवत गरी नाचगान गरी तपस्या गरेर जान्थ्यो। त्यही क्रममा निकै दिनपछि बितेपछि एक दिन शिवजीले विष भाङ धतुरो खाई अचेत भइरहेको बेलामा रावण आएर दण्डवत गरी नाचगान मृदङ्ग बजाई स्तुति गर्न लाग्यो। दिगम्बर शिव प्रसन्न हुनुभयो र अनि हे रावण, तेरो तपस्या र सेवाले म प्रसन्न भएँ। वरदान माग, जे मागे पनि दिन्छु। मेरो निम्ति संसारमा अझै केही पनि छैन। महादेवको यस्तो वचन सुनि रावण भन्दछ, हे ईश्वर, हजुरको कृपाले मसँग सबै वस्तु छ, मलाई केही पनि चाहिन्न। रावणको यस्तो कुरा सुनि महादेव फेरि आज्ञा गर्नुहुन्छ, हे रावण, केही थोक नमागी सुख पाउन्न, लौ माग। शिवको त्यस्तो इच्छा बुझी रावणले मनमा विचार गर्यो, अब मैले माग्ने कुरा के छ र? माग्ने महादेवको काखमा बसेकी सकल लक्षणयुक्त पार्वती नै माग्छु। यस्तो निश्चय गरेर बिन्ती चढायो, हे प्रभु, मैले अरू केही पनि चाहन्न, केवल एउटी पार्वती बक्सनुहोस् भनेर महादेवले लौ लैजा भनेर पार्वतीलाई जिम्मा लगाइदिनु भयो। रावण पनि जगातमा पार्वतीलाई पीठमा बोकेर शिवजीसँग बिदा मागी हिँड्यो। यो सब कुरा वैकुण्ठनाथ विष्णुले थाहा पाई अनर्थ हुन आँट्यो भन्दै तत्काल हावा भन्दा शीघ्र गतिले मोहिनी रूपी धारणा गरी रावण कहाँ पुगेर भन्नुभयो, हे महाशय, तिमी को हौ, कहाँबाट आइरहेको छौ? पीठमा बोकेकी यी सुन्दरी को हुन्, किन के विचार गरेर ल्यायौ, कहाँ लैजाने विचार छ? रावणले भनेको सुनि, हे सुन्दरी, लङ्कापुरीको राजा रावण भनेको मै हुँ। मेरो तपस्याले प्रसन्न भई महादेवले मलाई आफ्नी स्त्री पार्वती दिनुभयो र यी तिनै पार्वती हुन्। म यिनलाई बोकेर लङ्कापुरी जाँदैछु। यति रावणको कुरा सुनि मोहिनी भन्न लागिन्, हे वीर रावण, के तिमीलाई लाज लाग्दैन? के ती पार्वती हुन्? तिमीलाई छलेर महादेवले मायाद्वारा रचेकी यी स्त्री दिएछन्। तिमी जस्ता राजा र वीर व्यक्तिले यस्ता स्त्री पीठमा बोकेर हिँडेको कसैले देखे भने के भन्लान्? यी पार्वती होइनन्, तिमीलाई त महादेवले झुक्क्याएछन्। बरु पार्वती लैजाने इच्छा भए म तिमीलाई पार्वती पाइने स्थान बनाइदिनेछु। सुन, महादेवले आसन गरिराखेको बाघको छालाभित्र साँच्चीकै पार्वती लुकाइराखेकी छन्, त्यही मागेर लैजाऊ। यति भनी अनेक हाउभाउ कटाक्षले छोपी मोहिनी रूपी विष्णुले कुरा गर्दा रावणले चित्त बुझ्यो र विष्णु पार्वतीलाई त्यही छाडेर आफू फेरि कैलाश गएर यता विष्णुले पार्वतीलाई वैकुण्ठ लगी पूजा गरी सत्कार गरेर राख्यो। उता महादेव कुचेष्टा भइरहेको थियो, महादेव भइरहेका थिए। यसै बेला रावण पुगेर बिन्ती गरे, हे ईश्वर, हजुरले मलाई छलेर पार्वती भने मलाई एउटी स्त्री बनाइदिनु भएछ। ती यो कुरा थाहा पाई मैले बाटैमा फालेर आएँ, दिने इच्छा भए हजुरले आसन गरिराखेको बाघको छालाभित्रको पार्वती दिनुहोस्। रावणले यति भनेको सुनि महादेवले ध्यान दृष्टिकोणले विचार गर्दा पार्वतीले विष्णुलाई लगेछन् भन्ने थाहा पाए मायाले एउटी स्त्री उत्पन्न गरेर आसन गरिराखेको बाघको छालाभित्र झिकेर लौचा पनि दिनुभयो। रावण अत्यन्त प्रसन्न भए माया रचित स्त्रीलाई पीठमा बोकी लङ्कापुरी गएर यता विष्णुले पार्वतीलाई महादेव कहाँ पुर्याई वैकुण्ठ जानुभयो। हे कुमारजी भन्नुहुन्छ, हे अगस्त्य मुनि, एकचित्त भएर सुन। एक दिन महादेवले पार्वतीसित सल्लाह गरेर मानसरोवर तलाउमा राजहंस भएर जल क्रीडा गर्न जानुभएको थियो। त्यसै मौकामा अन्तपुर नामको नगरमा बस्ने एउटा जालन्धर थियो। त्यसकी वृन्दा नामकी अत्यन्त पतिव्रता स्त्री थिइन्। एक दिन ती दुवै पति पत्नी बसेको ठाउँमा ठट्टा गरेर बसिरहेका थिए। त्यसै बखत जालन्धरले अकस्मात बेसरी हाँस्यो र वृन्दाले सोधिन्, हे स्वामी, किन यसरी हाँस्नुभयो? जालन्धरले, हे वृन्दा, तिमी जस्तो सुन्दरी पत्नी अरू कसकी होली भनेर भन्ने लागेर हाँसेको, अरू कुनै कारण होइन। वृन्दाले उत्तर दिइन्, हे स्वामी, म के राम्री छु र महादेवकी स्त्री पार्वतीलाई देखे के गर्नुहोला? वृन्दाको यस्तो कुरा सुनि जालन्धरले भन्यो, हे स्त्री, यो कुरा साँचो हो। त्यसो भए म पार्वतीलाई छल्न जान्छु। यतिको कुरा गरी मायाले महादेवको रूप धारण गरी कैलाश पुगेर पार्वतीले महादेव आउनुभयो भनी सुनको कमण्डलु लिई पाउ धुने ढोकामा आइन् त पार्वतीलाई देख्न साथ महादेव रूपधारी जालन्धर मूर्छा परेर लड्यो भनी पार्वतीले ध्यान दृष्टिकोणले विचार गर्दा आफूलाई छल्न महादेवको रूप धारण जालन्धर आएको थाहा पाई द्वारपाललाई भनिन्, हे नन्दी, हे भृङ्गी, यो कोही आए पनि मलाई नसोधी भित्र पस्न नदिनु भनी आफू कसैले नदेख्ने स्थानमा गएर लुकी रिसले चुर भई विष्णुको आराधना गरिन्। पार्वती क्रोधित भएर आराधना गरेको विष्णु भगवानले थाहा पाई गरुडमा चढेर तत्काल पर्वतमा पार्वती कहाँ पुग्नुभयो। हे पार्वती, मलाई किन आराधना गरे कि भनी सोध्नुभयो। अनि पार्वती भन्दछिन्, हे विष्णु, महादेव जल क्रीडा गर्न मानस सरोवर तलाउमा राजहंस भई आनन्द मनाउँदै हुनुहुन्छ। यो मौकामा मलाई छल्न महादेवको रूप धारण गरी पापिष्ट जालन्धर आयो र मलाई नपाई महादेव नै पाल्नुभयो भनी म पाउ धुन बाहिर ढोकामा जाँदा मलाई देख्न साथ मूर्छा परी भुइँमा ढलेको देख्दा महादेव भए। मलाई देख्न साथ मूर्छित हुनु पर्दैन थियो, यो कुन पापी मलाई छल्न आयो होला भनी ध्यान दृष्टिकोणले विचार गर्दा जालन्धर रहेछ भन्ने जानी द्वारपाललाई यहाँ कोही आयो भित्र नपठाउनु भन्ने आदेश दिएर यहीँ आई तपाईँको आराधना गरेर बसेको हुँ। अब जे गर्नु हो पर्ने हो त्यो तत्काल गर्नुहोस्। यति पार्वतीको वचन सुनि विष्णु भगवान भन्नुहुन्छ, हे पार्वती, पापिष्ट जालन्धरलाई तपाईँ दगा गर्न माया स्वरूप धारणा गरेर आएछ। म गएर त्यसकी पतिव्रत स्त्रीको वृन्दाको सत्य डगाएर आउँछु, यसमा कुनै शङ्का छैन। म पहिले मानसरोवर महादेव यहाँलाई यहाँ पठाउनेछु। यति भनेर पार्वतीसित बिदा भई ठुलो बेगले मानसरोवर सहित जाँदा भए। इति श्री स्कन्दे पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्रीस्वस्थानी परमेश्वर्य व्रतकथायां विष्णु मानसरोवर गमनं नाम षोडशोऽध्याय।